सुमना श्रेष्ठज्यूको पालामा चाहिँ कतिपय मान्छेहरूले आश गरेका थिए, तर अनुभव लिन पाइएन कि। आश चाहिँ गरे, आशा चाहिँ धेरैहरूले आउँथ्यो, तर के भयो भने पछि उहाँ जब बजेट आयो।
ए सुमना श्रेष्ठ आउँदा त्यो आशा चाहिँ त्यो मुहारमा झल्को चाहिँ आउँथ्यो। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको कार्यक्रम राजनीतिक उत्तरदायित्वमा हामी फरक विषयवस्तुमा रहेर चर्चा परिचर्चा कुराकानी बहसका लागि उपस्थित भएका छौँ। आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ शिक्षक, बौद्धिक व्यक्तित्व, युवा व्यक्तित्व हुनुहुन्छ। विगत लामो समय 7 वर्षदेखि शिक्षण पेसामा उहाँ आबद्ध हुनुहुन्छ। बाजुरा जन्मथलो रह्यो र हाल सर्लाहीमा उहाँ अध्यापन गराउँदै आइरहनु भएको छ। र विशेषतः यहाँहरूले चिन्नु भएकै होला, यसअघि शिक्षकको आन्दोलन काठमाडौँमा व्यापक रूपमा चल्यो। शिक्षकहरू विभिन्न माग, आफ्ना मागहरू बोकेर काठमाडौँ केन्द्रित हुँदाखेरि त्यो आन्दोलनले एकदमै देशभरि चर्चा पाएको थियो। सोही आन्दोलनमा प्रमुख एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका शिक्षक हर्ष नारायण उपाध्याय आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ देशको शिक्षाको अवस्था, शिक्षा प्रणाली र शिक्षामा राजनीतिक हस्तक्षेप र त्यसले पारिरहेको सकारात्मक नकारात्मक प्रभाव, भविष्यमा देख्न सकिने विभिन्न खालका प्रभावका विषयमा आज विशेष बहस गर्नेछौँ। र केही दिन अगाडि +2 को रिजल्ट सार्वजनिक भएको छ र त्योभन्दा अगाडि एसईको रिजल्ट सार्वजनिक हुँदा देशभरि 50% पनि पास गर्न सकेनन् एसईमा। यद्यपि 12मा भने +2 को रिजल्टमा 50% कट्न पुगेको छ, तर रिजल्टको अवस्था अहिलेको शैक्षिक स्थिति हेर्दा केही खस्किएको हो कि भन्ने स्थिति पनि आएको छ। र विभिन्न खालका विश्लेषण अनुसार यो शिक्षा प्रणाली अहिले पनि सही ट्र्याकमा अगाडि बढ्न सकेन भन्ने खालका विभिन्न टीका टिप्पणी भइरहेका छन्। सुमना श्रेष्ठ यसअघि शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले शिक्षामा विभिन्न खालका नयाँ सुधारका गतिविधि ल्याउने प्रयत्न प्रयास गरेको विषयमा विभिन्न खालका सुझावहरू पनि आए र यसलाई चाहिँ शैक्षिक क्षेत्रका व्यक्तित्वले कसरी हेरिरहनु भएको छ र अहिले रहनुभएका शिक्षा मन्त्रीको विषयमा र उहाँले गर्नुपर्ने कामहरू के के छन् यस विषयमा पनि आज हामी विशेष बहस गर्नेछौँ। आजका हाम्रो अतिथि हर्षनारायण उपाध्याय सरलाई म welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ, welcome.
हजुर, धन्यवाद। सर्वप्रथम त आज नागपञ्चमी पनि परेको छ। नाग देवताको कृपा सम्पूर्ण देश तथा विदेशमा रहने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण विद्यार्थी वर्गहरूमा नाग देवताको सधैँ आशीर्वाद रहिरहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
सरको जन्म बाजुरा,
मेरो जन्म बाजुरा जिल्ला खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 9 सुदाडा भन्ने ठाउँ, एकदम अहिलेको 77औँ जिल्ला पनि हो। र अर्को कुरा शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा अथवा यो यातायातका क्षेत्रमा अलि विकट परेको हिमाली जिल्ला भनेर बुझिन्छ। र म
अहिले कर्मथलो ठ्याक्कै विपरीत ध्रुव भनौँ न, सर्लाही, मध्य प्रदेशको सर्लाहीमा कस्तो चलिरहेछ सर?
विपरीत ध्रुव सर्लाहीमा ठिकै छ। त्यता पनि म भर्खरै अस्ति शिक्षकको विज्ञापन 2079 को विज्ञापनबाट 80मा म स्थायी भएको। म सर्लाही जिल्ला हरिहर नगरपालिका वडा नम्बर 4 मा पर्ने श्रीमती माइरानी मिक्चनी माविमा अहिले कार्यरत छु। वातावरण ठिक छ, तर म सिधै हिमालबाट तराई झरेको हुनाले अलिकति गर्मी महसुस चाहिँ भएको थियो त्यहाँ।
अब मैले ठ्याक्कै प्रसङ्ग कहाँबाट जोड्न खोजेँ भने यहाँ एउटा शिक्षक 7 वर्षदेखि एउटा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। विशेषतः अहिले मध्य प्रदेशमा यहाँको शिक्षण पेसा चलिरहेको छ। सर्लाही जिल्लाबाटै सुरु गरौँ न सर, त्यहाँको शिक्षक र त्यहाँको शिक्षण अवस्था, शैक्षिक अवस्था कस्तो छ सर, कस्तो पाउनु भएको छ?
म विगत लामो समय 6 वर्षदेखि त बाजुरामा नै काम गरेँ। अब सर्लाही गएको म चान्चुन अहिले 4 महिना बित्यो, तर पनि मैले त्यहाँको पुरै कुराहरूलाई अथवा शैक्षिक क्षेत्रहरूलाई हेर्ने हो भने त्यहाँको शिक्षाको दृष्टिकोण, त्यहाँ शिक्षामा के खालको अवस्था छ त, सुधार गर्नुपर्ने विषयहरू के छन् र बाजुरा र सर्लाहीको अथवा एउटा सुदूरपश्चिम प्रदेशको हिमाली जिल्ला र तराईको मेन सर्लाही जिल्लामा के अन्तर देखियो त शैक्षिक क्षेत्रमा भन्ने हो भने म बाजुरामा 6 वर्ष काम गर्दै गर्दा जति मैले चाहिँ त्यहाँ हेरेँ, विचार गरेँ, मैले जति पनि विद्यार्थीहरूलाई केही कुराहरू सिकाइ सहजीकरण गरेँ र त्यसको तुलनामा म तराईमा झर्दै गर्दा होइन हिमाली जिल्लाभन्दा मेरो सोच चाहिँ के थियो त भने हिमाली जिल्लाभन्दा तराईको जिल्ला त एक्सपर्ट होला, धेरै राम्रो होला, अनुशासन त्यस्तै होला, विद्यार्थीहरू त्यस्तै होलान्, म बाजुराबाट आएको टिचर, धेरै ट्यालेन्ट विद्यार्थी होलान्, मैले कसरी फेस गर्ने भन्ने म प्री प्लान बनाएर गएको थिएँ।
आफ्नै मनमा त्यो कुरा खड्किरहेको।
धड्किरहेको प्री प्लान बनाएर गएँ। म शिक्षक त प्राविको, तर मैले पढाउन चाहिँ 6-10 पढाउँछु, कक्षा 6 देखि 10 सम्म पढाउँछु, म प्राविको टिचर। अनि जाँदै गर्दा त्यो स्कुलमा समस्या के भन्नुहुन्छ भने कुनै पनि शिक्षक इङ्ग्लिसको न त निम्न माध्यमिक तहको शिक्षक हुनुहुन्छ न त माध्यमिक तहको हुनुहुन्छ, त्यसमा पनि राहत, अनुदान, अस्थायी केही पनि हुनुहुन्न एकजना पनि। त्यही भएर मैले पढाउनु पर्ने 6-10 पऱ्यो, म प्राविको टिचर। अनि मैले फेस गर्दै सुरुको दिन म पनि साइकोलोजी पढेको, सुरुको दिन मैले विचार गर्दा यसो विद्यार्थीहरूलाई सोद्धा, विद्यार्थीहरूको मनोभावनाहरू बुझ्दा त होइन कतै बाजुराभन्दा मधेसका जिल्लाहरू अथवा शैक्षिक क्षेत्रमा मधेस किन पछाडि परेको त मलाई आफैलाई अनुभूति भएको कुराहरू। र त्यसपछि मैले आफैले आफ्नै मनमा एउटा एनालाइसिस गरेँ, एउटा डिसिजन निकालेँ। त्यसपछि म महिनौ दिनसम्म काम गर्दै जाँदा अलिकति बाजुराभन्दा बढी राजनीतिकरण, बढी चाहिँ अनुशासन चाहिँ अलिक कम भएको, राजनीतिक हस्तक्षेप चाहिँ हाम्रो पहाडी एरियाभन्दा चाहिँ तराई एरियामा बढी भएको हो कि त, तराईमा चाहिँ अभिभावकज्यूहरू त सचेत हुनुहुन्छ भन्ने म सुन्थेँ, अनि त्यसको कारण पनि हो कि अथवा राजनीतिक हस्तक्षेपका कारणले हो कि के हो, अलि हिमाली जिल्लाहरू अथवा हाम्रो पहाडी भेगका जिल्लाहरूभन्दा तराईमा सबै ठाउँ भन्न खोजेको होइन, मैले म काम गर्ने ठाउँको मेरो कर्मथलोको कुरा गर्दा त्यस्तो खालको मैले देखेँ, एउटा समस्या देखेको छु।
ए अलिक बढी नै देखि नै रहेको। ए त्यो ठाउँमा चाहिँ अब जस्तो अहिले देशको शिक्षा प्रणाली, देशको शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा त यहाँको यही उत्तरबाट प्रश्न हुन्छ। टिचर तपाईँ प्राविको पढाउनु परिरहेछ माविसम्म भनौँ, निमाविसम्म, माविसम्म नै पढाउनु पर्ने स्थिति छ।
माविसम्म नै 10सम्म पढाउँछु।
अब यो स्थिति कस्तो, यो शिक्षाको त उदाङ्गो स्थिति देखियो।
यो देखियो, त्यही भनेको। अब विशेष गरी यो कुरा जान त यो दरबन्दीको कुराहरू, किनभने मैले त सुरुमा दरबन्दीको कुरा आयो नि त, प्रावि दरबन्दी छु, पढाउनु परेको प्रावि छैन मावि छ। अनि नेपाल सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहने महाशाखा शाखाहरू जति पनि छन् त्यसले चाहिँ किन शिक्षक दरबन्दीहरू परिपूर्ति गर्न सकेन त, किन पूर्ण गर्न सकेन, किन विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ शिक्षक अनुपात मिलाउन सकेन त? यो मेन कारण त एउटा गुणस्तर खस्किने कारण मेन त्यो पनि छ। मैले भने नि म प्रावि नाम निकालेर गएँ, मैले पढाउनु परेको छ मावि, जिम्मेवारी छ।
जिम्मेवारी तपाईँको प्राविसम्म
फेरि मैले के अरे सबै सेवा सुविधा एक रुपियाँ पनि एक पैसा पनि माथि लिएको छैन, माथिको छैन, सब प्राविको छ।
मावि तहको सेवा सुविधा छैन।
होइन, म त्यसमा फेरि मैले पाउनै पर्छ भन्ने म हक दाबी गर्दिनँ, किनकि म विद्यालयको आवश्यकता अनुसार काम गर्न सक्छु र चाहन्छु, गर्छु पनि। तर के हो भने
होइन, तपाईँले सक्नुहुन्छ होला, तर त्यो प्राविमा विद्यार्थीले पाउनुपर्ने जुन शिक्षण उहाँहरूको जुन प्रकारले उहाँले ज्ञान चाहिँ गेन गर्नुपर्ने हो, त्यो माविकाले पनि तपाईँले नै दिइरहेपछि त्यो कसरी शैक्षिक गुणस्तर, जस्तो हामीले एससीको रिजल्ट हेऱ्यौँ कमजोर देखियो भन्ने कुराहरू आयो, प्लस टूको रिजल्ट हेऱ्यौँ, अब यसै कारण हो त ठ्याक्कै यो त देखियो नि त।
यो मेन कारण यो पनि हो मैले भन्न खोजेको, किनकि ठिक छ मैले त मेरो त माथिल्लो योग्यता छ, मैले केही कुराहरू सिकेको छु, त्यहाँसम्म दिन सक्ने मेरो अवस्था छ, यो ठिक छ। तर हो एउटा यो रेयर केस हो होला, साथीहरू थुप्रै सबै योग्यले नै दिनुहुन्छ, तर पनि म अहिले योग्य के का लागि छु त?
एउटा दुईटा भनौँ न अझ।
प्राविका लागि भएको छु। तर पनि मैले दिनुपर्ने अवस्था कहाँ आएको छ त? माविमा दिनुपर्ने अवस्था आएको छ। हो, यो अवस्था सिर्जना कसरी भयो? यो कारणले पनि त गुणस्तर खस्केको हो कि? मैले के भन्छु भने शिक्षकले मैले सबै गुणस्तर दिएको छु, म नै सर्वेसर्वा हो, मलाई सबै आउँछ, कुनै पनि दोष ममाथि थुपारिनु हुन्न भन्ने होइन। शिक्षकको पनि कतै न कतै गल्ती होला, दोष होला, केही कुराहरूमा कमी कमजोरी होला, तर मेन नेतृत्व तहबाट चाहिँ शिक्षकलाई पृष्ठपोषणहरू के भइरहेको छ, शिक्षकलाई चाहिँ मनोबल बढाउने कामहरू के भइरहेको छ त भन्ने कुराहरू त नेतृत्व तहले हेर्नु पर्यो। तपाईँहरू जस्ता पत्रकारहरूले यसको खोज गर्नु पर्यो। तपाईँहरू जस्ता पत्रकारहरूले खोज गरेर यसलाई मिडियाबाट बाहिर ल्यायो भने केही चाहिँ उपलब्धि हुन्छ कि? यसमा तपाईँको पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
जस्तो हामीले पटक पटक ध्यान आकर्षण गराएकै छौँ, भनौँ अब यो सरकारी सेवा सुविधा जति दिनुपर्ने हो त्यो दिनुहोस्, तर रिजल्ट त्यो अनुसार खोज्नुहोस्, हाम्रो माग भनेको।
एसईको रिजल्टलाई यहाँले कसरी हेर्नुभयो? 50% कट्न सकेन।
50 लगभग चान्चुन
तपाईँहरू जस्तो शिक्षकलाई के लाग्छ? कहिलेकाहीँ गिल्टी फिल हुन्छ?
हुन्छ, चान्चुन 48,
हामीले के दियौँ शिक्षा, के दिँदैछौँ हामी?
चान्चुन 48 पोइन्ट समथिङ 94 कति पर्सेन्ट एसीमा उत्तीर्ण हुनुभयो। अनि अरू चाहिँ के अरे एनजीमा पर्नुभयो, नन ग्रेडेड भन्छ जसलाई, पुनः परीक्षा दिन मिल्ने त्यसमा पर्नुभयो। यसमा गिल्टी फिल हुन्छ, अवश्य नै हुन्छ। मलाई के हुन्छ भने व्यक्तिगत रूपमा पहिला मैले पढाउने विषयमा कति विद्यार्थी पास भयो भन्ने मैले सोध्छु कि, त्यसपछि समग्र हाम्रो मेरो विषय कति पास गर्यो, कम गर्दै जाँदा एकदमै दुःख लज्जित हुनुपर्ने हुन्छ।
मैले पढाएको विषय विद्यार्थीले कति पास गरे भन्ने पहिला चासो त त्यो हुने भयो।
त्यही भएर पनि म राम्रोसँग खटिनुपर्छ, पहिला त म खटिनुपर्छ। कुनै पनि कुराको परिवर्तन गर्नु छ भने आफूबाट सुरुवात गर्नुपर्छ, दिनुपर्छ, सबैले 100 दिनैपर्छ।
प्रत्येकले त्योमा 100% दिनुपर्छ।
शिक्षकको जिम्मेवारी के हो भने नेपाल सरकारको नुन खाइसकेपछि 100 दिनैपर्छ। म एउटा शिक्षक भएर नि अरू शिक्षक साथीहरूले दुःख नमान्नु होला, यो मिडिया मार्फत भने मैले 100 दिनैपर्छ। र त्यसपछि कताबाट कमजोरी भएको छ ती आवाज पनि उठाउनुपर्छ। अहिलेको जेनेरेसनले पनि राजनीतिक हस्तक्षेपमा परेर दबिने हो भन्यो भने त्यो व्यक्ति अहिले शिक्षित व्यक्ति होइन। हामीले त आवाज उठाउन सक्नु पर्यो। जस्तो अहिले तपाईँले प्रश्न गर्नुभएको कुरा एसईको कुरा मैले भने नि, मैले पनि त रिजल्ट दिने त 5 सम्मको हो नि, तर मैले 10 को रिजल्ट दिनु परेको छ कि विविध कारणले
एसईका विद्यार्थीलाई पास बनाउनु परेको छ, जिम्मेवारी तपाईँको काँधमा छ।
मैले सिकाउनु परेको छ, मेरो काममा छ। अनि मैले सोचेँ अस्ति मेरो विद्यालयको रिजल्ट राम्रै थियो, त्यस्तो नराम्रो थिएन, 54, 55, 60% थियो, सरकारी स्कुल, नेपाली मिडियममा भएको स्कुल। अनि पहिला मैले इङ्ग्लिस विषय हेरेँ, त्यहाँ कति विद्यार्थी पास भएछन् त, लगभग लगभग सबै विद्यार्थी पास भयो। अनि मेरो मनमा के उब्जियो त भने पहिला पढाएको सर म्याम जानुभयो, अब मेरो कानमा जिम्मेवारी आएको छ मेरो विद्यालयको, मैले चाहिँ 100 दिन सकेन भन्यो भने भोलि मैले गाली खान्छु, मेरो बेजत हुन्छ, फलानु सरले के दिनुभयो त भन्ने प्रश्न चिन्ह खडा हुन्छ भन्दै गर्दा त्यही भएर त्यसपछि म फेरि अझै बढी अझै बढी खटिने परिस्थितिमा त आएँ, गरेँ पनि मैले, तर ती विविध कारणले चाहिँ रोकिँदो रहेछ। जति मैले सोध्छु त्यति विद्यार्थीहरूबाट अथवा अभिभावकज्यूहरूबाट अपुग भएको हो कि भन्ने मैले फिल गरेको छु। अब यो एसईको रिजल्ट कम आउनुको कारण त एक त तल्लो दरबन्दीले माथिल्लो पढाउनु पर्ने। तपाईँले हिजो अस्ति मात्रै एकजना उपसचिवले लुम्बिनी प्रदेशको एउटा पालिकामा एकजना उपसचिवले शिक्षक सरुवाको विज्ञापन गर्यो। त्यो विज्ञापनमा उपसचिव ज्यू जस्तो मान्छेले कस्तो खालको विज्ञापन गर्नुभएको छ भने प्राथमिक तहको सरुवा छ, तर उहाँले कुरा के गर्यो, उल्लेख नै लेखेर नै के कुरा भनिदिनु भयो त भने 12सम्म पढाउन सक्ने हुनुपर्ने, माथिल्लो योग्यता हुनुपर्ने। अनि किन प्रावि चाहिँ उहाँलाई लाज लागेन? एकजना उपसचिव जतिको विज्ञ मान्छे, प्रशासनबाट आएको मान्छेले कसरी लेख्नुभयो कि किन ऐन विपरीत लेख्नुभयो त? ऐनमा कतै भनेको छ? अनि नियमावलीमा कतै भनेको छ? संविधानले उल्लेख गरेको छ त? छैन नि। उपसचिव जतिको मान्छेले, उहाँ त विज्ञ मान्छे हो नि, उहाँ त हाम्रो प्रमुख मान्छे हो नि, प्रशासनबाट आएको मान्छे, यावत कुराहरू सिक्नु भएको छ। त्यो एकदम दुईटा द्रष्टव्य अथवा नोट भनेर तल के उल्लेख गर्नुभएको छ भने 12सम्म पढाउन सक्ने माथिल्लो योग्यता भएकोले शिक्षक सरुवामा प्रोसेस गर्नु होला रे विज्ञापन निकालेर। भनेपछि यो विज्ञापन कताबाट आधारित भयो त भने त्यो विज्ञापन हो कसका लागि भयो?
कसका लागि भयो?
अनि आफन्तका लागि भयो कि हुन सक्छ नि त।
साँच्चै योग्य टिचर चाहिए,
अथवा त्यो मान्छेको योग्य टिचर त प्राविको चाहिँ शिक्षक सरुवामा योग्य टिचर 12 पढाउने चाहिएको हो त? हो, विद्यालयको आवश्यकता अनुसार मैले गर्नुपर्छ, म खटिनुपर्छ, तर विज्ञापन त्यसरी गर्न त पाइँदैन नि त। सरुवाको विज्ञापन त्यसरी गर्न मिल्ने प्रावधान नै छैन, अनि उहाँले गर्न मिल्छ? अनि यो कसले हेर्छ भने एकजना शिक्षकलाई नेपालभरि जसले हेर्छ, रिजल्ट आउने बेला हुनुहुन्न, रिजल्ट आइसक्नुहुन्न, शिक्षकलाई हेर्छ। तपाईँले हेर्ने हो भने यो नर्सिङतिरको लाइसेन्स निकाल्दा कति पर्सेन्ट पास हुन्छ थाहा छ? 12%, 17%, 23% निकै न्यून हुन्छ।
निकै न्यून हुन्छ, निकै कम हुन्छ।
इन्जिनियरतिरको हेर्नुहोस् त, एमबिबिएस पढेको हेर्नुहोस् त, बङ्गलादेशमा पढेर आउँछन्, चाइनामा पढेर आउँछन् अथवा नेपालमै पढ्छन्, 17%, 18% विद्यार्थीहरू एमबिबिएसको इन्ट्रान्स परीक्षामा के अरे लाइसेन्सको परीक्षामा पास हुन्छन्। अनि भनेपछि अनि उहाँहरूको कुरा चाहिँ कसैले नउठाउने। एकजना बिचरा निरीह शिक्षक जसले, मैले भने नि, जसले न्यूनतम पारिश्रमिकमा तल्लो तहको पारिश्रमिकमा माथिल्लो तह अथवा उच्चतम तहमा दुःख गर्नु परेको छ, दुःख गर्नुपर्छ आफ्नै लागि पनि हो, अरूका लागि राम्रो छ, तर केही कुराहरू सेवा सुविधाका कुराहरू त थप्दिन सक्दा बिग्रिँदैन थियो। नेपालमा भ्रष्टाचार गर्न, अरबौँ भ्रष्टाचार गर्न, करोडौँ भ्रष्टाचार गर्न त पुग्छ, तर एकजना निरीह, एकजना सामान्य शिक्षकका विषयमा बोलिदिने कसले त भन्ने कुरा छैन। यी यावत कुराहरूले शिक्षकलाई के गरेको छ त अहिले भने हतोत्साहित, निरुत्साहित हो, डिमोटिभेट हुने स्थिति आयो।
त्यसो भए डिमोटिभेट हुने स्थिति आयो।
मोटिभेटेड कहिले बनाउने त शिक्षकलाई? शिक्षकलाई वाओ, अरू केही न वाओ, वाओ पनि नहोस् कि ठिक छ है,
शिक्षा दिने, ज्ञान दिने गुरु नै।
चित्त बुझ्दो छ भन्ने भए त पुग्थ्यो नि, तर त्यो पनि छैन। यी विविध कारणहरूले यो मैले पैसामा मात्रै शिक्षालाई दाज्न खोजेको होइन, पैसाले मात्रै शिक्षा माथि पुग्छ भनेको होइन, तर एकजना व्यक्तिले दुःख गर्दै गर्दा दुःख अनुसारको फल पायो भने ऊ खुसी भएर लाग्छ भने
तर अब यो बिचमा छ नि, जस्तो शिक्षकहरूले नै बिगारे भन्ने किसिमका प्रश्नहरू पनि अहिले उठिरहेको छ। हुने खानेहरू पहुँच भएकाहरूले त्यो जे पनि गर्न मिल्ने उहाँहरूले गर्न सक्नुहुन्छ, तर अब त्यो निरै यहाँले यहाँकै शब्दलाई सापट लिँदा त्यो भनेको सधैँ खटिनु पर्ने, तर उसको चाहिँ कहिले पनि मोटिभेटका कुराहरू नआउने। यो गर्ने नै शिक्षक हो, यो शिक्षक सङ्गठनहरू नै हो जसले सङ्गठन खोलियो, ठाउँ ठाउँमा काखी च्यापियो, जो आउन मानेन त्यसले आज मोटिभेट हुनुपर्ने स्थिति आयो भन्ने कुरा छ। शिक्षककै कमी कमजोर रह्यो भन्ने प्रश्न छ, यसमा के भन्नु?
होइन। त्यो सरासर 100% गलत हो। शिक्षकको त्यस्तो छैन। तर छ के त एउटा कुरा तपाईँले भने जस्तो जति पनि नेपालमा शिक्षकका अथवा कुनै पनि पार्टीका शुभेच्छुक संस्थाहरू छन् नि, जस्तै शिक्षक के अरे नेपाली काङ्ग्रेसको होइन, त्योभन्दा पनि नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था शिक्षक सङ्घ, एमालेको सङ्गठन, उता माओवादीतिरको क्रान्तिकारी सङ्गठन के के भन्ने होइन।
महासङ्घ छ, शिक्षक सङ्घ,
अब यी सङ्गठनहरूले चाहिँ के भूमिका खेल्न थाले त भने यी सङ्घ सङ्गठनबाट महासङ्घमा एकजना प्रतिनिधि हुने भयो अथवा महासङ्घका प्रतिनिधिहरू चुनिने भए। अब यो महासङ्घले जहिले पनि, हुन त हाम्रै आदरणीय सरहरू चाहिँ महासङ्घमा पुग्नुहुन्छ, आदरणीय सरहरू शिक्षक सङ्घ सङ्गठन कता कता हुनुहुन्छ, सबै हुनुहुन्छ, पुग्नुहुन्छ, तर विडम्बना कहाँनिर छ भन्नुहुन्छ भने त्यहाँ जुन ठाउँमा उहाँ पुग्नुहुन्छ, जुन गर्ने ठाउँमा होइन आफूले पीडा भोगेर जानुभएको छ, तर गएको ठाउँमा त्यो सबै पीडाहरू बिर्सेर म व्यक्तिगत रूपमा मलाई चाहिँ के फाइदा हुन्छ भन्नेतिर जब लाग्न चाहनुहुन्छ उहाँ, त्यति बेला चाहिँ ठुलो समस्या सिर्जना हुन्छ।
सँगसँगै सहकर्मी मित्रहरू पनि पुग्नुहुन्छ होला त्यहाँ, पीडा बुझेर जानु भएको छ। त्यसपछि आफ्नो सेवा सुविधाहरू पाइसकेपछि तैचुप मैचुपको स्थिति,
अनि त्यो त देखियो नि, तपाईँ अस्तिको म शिक्षक आन्दोलनमा पनि म पनि अग्रणी स्थानमा थिएँ, मैले पनि केही कुराहरू राखेँ, तपाईँहरूकै टेलिभिजन मार्फत पनि कुराहरू राखेको थिएँ।
त्यसले के उपलब्धि दियो? तपाईँहरू सडकमा आउनुभयो, काठमाडौँमा आन्दोलन गर्नुभयो, बालेन शाहलाई पनि यहाँले प्रश्न गर्नुभएको थियो, अनि त्यसपछि केही उपलब्धि हासिल भयो कि आन्दोलन आन्दोलनमै सीमित रह्यो?
अब अहिले मैले त्यति बेला उपलब्धि, त्यो उपलब्धिको के अरे त्यो आन्दोलनको उपलब्धि शून्य शून्य छ।
अनि किन त्यो तछाड मछाड शिक्षक विद्यार्थी पढाउन छोडेर स्कुल बन्द गरेर किन तपाईँहरू आउनुभएको थियो?
त्यही भनेको महासङ्घ होइन होइन, अहिले कतिपय साथीहरूको गुनासो त्यो छ, धेरै 98% साथीहरूको गुनासो छ। आन्दोलन त गऱ्यौँ, माइतीघर मण्डलामा गयौँ, घाम खायौँ, आफ्नै खल्तीको पैसा खर्च गऱ्यौँ, तर शिक्षक सङ्घ सङ्गठन महासङ्घले चाहिँ ठुलो गद्दारी गर्नुभयो। उहाँहरूले यी विषयवस्तुहरू उठान गरेर एकदम प्रतिबद्धताका साथ लाग्नु भएन भन्ने खालको प्राय साथीहरूको म पनि गुनासो सुन्छु। म पनि सर्लाहीबाट धेरै साथीहरूले मलाई पनि के भन्नुभयो त भने, सर तपाईँ पनि जानुपर्छ, आफ्ना कुराहरू हामी सबै मिलेर राख्नुपर्छ, केही सेवा सुविधाहरूमा केही थपघट केही बढाउन मिल्ने खालको केही हुन्छ कि, अथवा अहिलेको सरुवाको कुरा गर्नुहुन्छ भने, शैक्षिक नीतिका कुराहरू, कार्यक्रमका कुराहरू गर्नुहुन्छ भने, शिक्षक सेवामा जति पनि साथीहरू लाग्नुभएको छ उहाँका के अरे वृत्ति विकासका कुराहरू, के अरे सरुवा बढुवाका कुराहरूमा केही सुधार हुन्छ कि भनेर अहिले धेरै साथीहरू लाग्नुभयो। तर पनि के भयो त भने महासङ्घले त्यति कता कता त्यो काम चाहिँ गर्न सकेन कि भन्ने मलाई पनि अनुभव के अरे एउटा अनुभूति भएको छ। मैले पनि सोच्दैछु आन्दोलन त ठुलो भयो, लगभग लगभग यत्रो आन्दोलन कहिल्यै चलेको थिएन होला। चान्चुन 1,50,000 भन्दा बढीको शिक्षक कर्मचारी साथीहरू काठमाडौँमा आउनुभयो।
देशभरिका शिक्षकहरू हेर्नुहोस्,
म जस्ता लाखौँ साथीहरू कैयौँ पहाडको कुना काप्चाबाट ए हाम्रो मागहरू केही सम्बोधन हुन्छ कि त भनेर आउनुभयो। तर अहिले धेरै साथीहरूमा निराशा छाएको छ। त्यो कारण के हो त भने मलाई पनि लाग्छ कता कता हाम्रो शिक्षक नेताहरू माथि पुगिसकेपछि कतै स्वार्थमा लाग्नु पो भयो कि, अहिलेसम्म केही पनि भएन।
त्यसो भए हिजो बालेन शाहलाई यहाँले गाली गर्दै गर्दाखेरि आज पछुतो लाग्यो होला नि त। उहाँले के भन्नुभएको थियो, पढाउनुहोस् तपाईँहरू, तपाईँहरूको काम भनेको पढाउने हो, स्कुल बन्द नगरौँ, स्कुल बन्द गरेर जो आन्दोलनमा जान्छ कारवाही गर्छु भनेर उहाँले भन्नुभएको थियो।
होइन होइन, मैले
यहाँले त्यसको जवाफ दिनुभएको थियो।
मैले त्यसमा मैले किन जवाब त्यति बेला मैले विरोध गरेको आदरणीय मेयर बालेन शाहको भने उहाँले एउटा काम के गर्नुभएको थियो, मेरो अरू कुनै पनि आपत्ति थिएन उहाँप्रति, कुनै पनि विषयवस्तुमा आपत्ति थिएन, म पनि बालेनको ग्रेट फ्यान हो। अनि एउटा के भयो त भने अब महासङ्घले जुन संविधानमा नै लेखिएको छ नि त, शिक्षकहरूको छाता सङ्गठन एउटा महासङ्घ हुनेछ भनेर संविधानमै लेखिएको छ। तर महासङ्घले बोलाएको आन्दोलनमा हामी आयौँ, महासङ्घको नेतृत्वमा हो नि त हामी हाम्रो नेतृत्व माथिल्लो तह भनेको त महासङ्घ हो, महासङ्घले भन्यो भने हामीले मान्नुपर्छ एकजना शिक्षकले, किनकि उहाँ हाम्रो नेतृत्वकर्ता हो, मान्नुपर्छ भनेर हामी जति पनि शिक्षकहरू आयौँ। अरू कुनै पनि जिल्लाबाट, अरू नेपाल अधिराज्यको 76 जिल्लाबाट त्यस्तो खालको कतै पनि प्रतिक्रिया चाहिँ कर्मचारी अथवा जनप्रतिनिधिज्यूहरूले निकाल्नु भएन। काठमाडौँ महानगरपालिका जस्तो महानगरपालिका, देशको मुटु राजधानीमा अवस्थित महानगरपालिका, त्यही पनि विज्ञ व्यक्तित्व चाहिँ मेयर भएको ठाउँमा के भयो त भने त्यति बेला उहाँले चाहिँ नगर प्रहरीहरूलाई चाहिँ शिक्षकको हाजिरीमा रातो लाउन पठाएको कारणले मात्रै यो काम चाहिँ उहाँले गर्नुहुन्न थियो, यो चाहिँ गलत हो भनेर मैले भन्न खोजेको चाहिँ त्यति बेला त्यो कुरा छ।
तपाईँहरूको उपलब्धि हुँदैन, तपाईँहरू आफ्नो काम गर्नु, शिक्षकको काम भनेको पढाउने हो, आफ्नो बेस दिनुहोस् तपाईँहरू भन्ने उहाँको धारणा थियो। आज काठमाडौँ महानगरमा शिक्षाको गुणस्तरको कुरा गर्दा अब त्यो 5 वर्ष पछाडि देखिएला, तर उहाँले काम चाहिँ गरिरहनु भएको थियो, आज उहाँको ठाउँमा काम भइरहेको छ।
उहाँले होइन जुनसुकै प्रतिनिधिले पनि यो गर्नुभएको छ होइन, उहाँले सबै ठाउँ काम गर्नुभएको छ, अझै राम्रो गर्दै हुनुहुन्छ। तर होइन मेरो चाहिँ के थियो त भने
त्यसो भए आज यहाँलाई सही ठाउँमा अब बालेन शाहले भनेको हिजो कतै त्यो सत्य हो कि भन्ने कुरा,
नै त्यो त ठिक छ, त्यो त ठिक छ, तर हाजिरीमा रातो लाउने चाहिँ अहिले पनि त्यो ठिक छ चाहिँ म भन्दैन है सर, किनकि वैधानिक कुरा, नीतिगत कुराहरू ऐनमा, संविधानमा हो जे जे कुराहरू लेखेको छ त्यो अनुसार चल्नुपर्छ।
अधिकारका लागि आफ्नो अधिकार
अधिकारका लागि त नेपालमा कत्रा आन्दोलन भए होइन, तर पनि हामीले त त्यत्रो आन्दोलन गरेको होइन, जम्मा भएको हो, हाम्रा मागहरू सुनिदिनुहोस् होइन, यसलाई चाहिँ लागू गरिदिनुहोस्, हामीलाई केही सेवा सुविधा दिनुहोस् भने मात्रै हो। त्यो हिसाबमा त अरू त के अरे काठमाडौँ महानगरको के अरे मेयरज्यूले त धेरै सुधारहरू त गर्नुभएको छ नि। अहिले तपाईँ छात्रवृत्तिको कुरा गर्नुहुन्छ भन्यो भने जेबियर, सेन्ट जेभियर्स जस्तो ठाउँमा जसले चाहिँ वार्षिक 8-10 लाख खर्च गर्नुपर्ने ठाउँमा पनि उहाँले चाहिँ स्कलरसिपको अवधारणा ल्याएर अनिवार्य 10% चाहिँ स्कलरसिप जुनसुकै प्राइभेट कलेजहरूले अथवा प्राइभेट स्कुलहरूले पनि दिनै पर्ने भन्ने अवधारणा ल्याउनु भयो। कतिपयका छोराछोरीहरू अहिले पनि कति हजार बालबालिकाहरू अथवा एसी दिएर आउनुभएका बालबालिकाहरू त पढ्न पाउनुभएको छ।
यो सही काम छ नि उहाँको।
एकदम राइट, 100%।
त्यसो भए सर अब जस्तो शिक्षक सरुवाको कुरा पनि यहाँले अघि उठाउनुभयो, शिक्षक सरुवा बढुवा यो आवश्यकता कि राजनीतिक रूपमा उहाँहरूको इच्छा
म के भन्छु भने अहिलेको जुन शिक्षक सरुवा निर्देशिका
बनेको छ जुन
2081 जेठ 13 गते जुन पूर्व के अरे शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले त्यो निर्देशिका जारी गर्नुभएको थियो।
शिक्षा मन्त्री
त्यो निर्देशिका जारी गर्दै गर्दा निर्देशिका ल ठिक छ भनौँला, धेरै साथीहरूले ठिक छ भन्नुहुन्छ होला पनि उहाँको धारणा अनुसार, तर त्यो उहाँले जुन शिक्षक निर्देशिका, शिक्षक सरुवा निर्देशिका 2081 चाहिँ जारी गर्नुभयो, त्यो जारी गर्दै गर्दा उहाँले सेवा सुविधाका कुराहरू पनि केही जारी गर्न मिल्थ्यो कि सरुवा निर्देशिका मात्रै नभएर सरुवा सँगसँगै अरू सेवा सुविधाहरू पनि उहाँले केही थप्न मिल्थ्यो कि? तर उहाँको पक्षबाट अथवा उहाँको ठाउँमा बसेर मलाई थाहा त छैन, म एकजना सामान्य शिक्षक भएर भन्दै गर्दा बोल्दै गर्दा चाहिँ उहाँले यो कुरामा पनि ध्यान दिँदा जब राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा उदयमान भयो, जनता लगभग लगभग धेरै मान्छेहरूले चाहिँ के परिकल्पना गरे त भने त्यो एउटा हाइपोथेसिस रह्यो। के परिकल्पना गर्नुभयो त भने नेपालीहरूले अब चाहिँ नेपालमा केही हुन्छ है, अब चाहिँ नेपालमा परिवर्तन हुन्छ है, होइन राजनीतिक रूपमा कोही कतै आबद्ध होला, भोट त सबैले हाल्नुपर्छ, आस्था त हुन्छ नै, सबैमा छ आस्था कि ममा पनि होला, तपाईँमा पनि छ, अर्कोमा पनि छ, सबैमा छ।
आस्था होला आफ्नो,
तर धेरै मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्ने परिकल्पना गरे, तर परिकल्पना गर्दा गर्दै त्यो परिकल्पना कल्पना चाहिँ धेरै मान्छेहरूको बिचमै तुइसक्यो कि तुइयो।
तुइसक्यो अहिले
किनकि नेपालमा अहिले 79को विज्ञापनमा मात्रै हामी लगभग लगभग 10-12 हजार शिक्षक आयौँ, त्योभन्दा अगाडि 13-14 हजार शिक्षक आउनुभयो, त्योभन्दा अगाडि आउनुभयो। प्रत्येक वर्ष चाहिँ विज्ञापन भएको छ, यो धेरै राम्रो काम छ। के अरे हाम्रो मानव स्रोत विकास केन्द्र शिक्षक सेवा आयोगले सराहनीय काम गर्नुभएको छ कर्मचारीहरू ज्यूहरूले। तर निर्देशिका जारी गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका प्राय सांसदहरू आदरणीय व्यक्तित्व के अरे पार्टी सभापति रवि लामिछानेज्यू, सुमना श्रेष्ठज्यू अनि के हाम्रो खनाल शिशिर खनालज्यूदेखि लिएर थुप्रै व्यक्तिहरूले बोल्दै गर्दा शिक्षकको तलब अरू कर्मचारीको तलबभन्दा 1 रुपियाँ बढी भयो भने, 1 रुपियाँ बढी भए पनि, 100 पैसा बढी भए पनि बनाउँछौँ हामी, प्रतिबद्धता जाहेर गर्नुभएको होइन।
शिशिर खनाल
अनि आज उहाँ नै शिक्षा मन्त्री हुँदै गर्दा, सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदै गर्दा, आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुँदै गर्दा आखिर मेन मन्त्रालय थिएन त, गर्न सक्ने ठाउँ त थियो नि त होइन। उहाँले तलब नबढाउनु भएन, नेपालको आर्थिक अवस्था अहिले कमजोर छ, गाह्रो छ, ठिक छ, त्यसमा हामी पनि बुझ्छौँ होइन, गर्नुपर्ने त हो, केही पनि छैन। गर्नुपर्ने चाहिँ बढाउनु पर्ने चाहिँ नियमानुसार प्रत्येक तेर्सो वर्षमा के अरे सेवा सुविधा बढाउनुपर्छ, तलब बढाउनुपर्छ भन्ने पनि छ, तर त्यो त गर्न सक्नु भएन। अनि 1 रुपियाँ बढी बनाउँछु भने उहाँले बोल्दाखेरि, त्यही भएर कहिले जहिले पनि बोल्दाखेरि नेतृत्व तहमा पुगेपछि म गर्न सक्छु कि सक्दैन भनेर हो, भोलि 4 स्टेप अगाडि सोच्नु परेन।
त्यो जवाब दिनुपर्छ भोलि,
मैले अहिले यहाँ बोल्दाखेरि 10 वर्षपछि के हुन्छ त भनेर सोचेर 10 वर्ष सकेसम्म 2 वर्षपछि नभए 1 वर्षपछि भोलि के हुन्छ भनेर त मैले सोचेर त बोल्नु पऱ्यो नि त यहाँ। अनि एउटा निर्देशिका ल्याएर बिचरा प्राविका शिक्षकहरू, मैले मेरो कुरा गरेँ नि, ठिक छ, म त सर्लाहीमा खाम्ला, म एउटा केटा मान्छे हो, स्वस्थ पनि छु, ठिक छ, तर एकदम जानुपर्छ, त्यो नेपाल अधिराज्यभरि जानुपर्छ मैले, किनकि मैले जागिर खाइसकेपछि त्यहाँ मैले जानुपर्छ, जुनसुकै कुना काप्चामा गएर पनि मैले गुणस्तरीय शिक्षा दिनैपर्छ।
जहाँ खटायो त्यहाँ जान सकिन्छ।
तर जुन पुरानो शिक्षक सरुवा थियो, प्रक्रियाहरू पुरानो प्रक्रिया थियो, आखिर मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले यस्तो खालको किन ल्याउनु भयो त, यो मात्रै किन ल्याउनु भयो? उहाँले के भन्नुभएको छ भने दफा 17 अनुसार, दफा 14 अनुसार चाहिँ गर्नुपर्छ पनि भन्नुभयो। विद्यालय व्यवस्थापन समितिको चाहिँ कुनै पनि सिग्नेचर अथवा कुनै पनि सिफारिस चाहिँदैन पनि भन्नुहुन्छ। अनि दफा 14 17 अनुसार चाहिँ सिफारिस चाहिनु, सिफारिस अनिवार्य भनेको छ त त्यहाँ। उहाँले किन आँखामा छारो हाल्न खोज्नु भएको भने?
त्यसो भए त्यो शिक्षकको हितमा छैन। शिक्षकहरू शिक्षालाई सुधार गर्छु भन्ने
ओहो, शिक्षकको हितमा त अहिलेको उहाँले सेवा सुविधा बढाउनु भएको भए पनि ठिक थियो।
शिक्षा क्षेत्रका विज्ञहरूको सुझाव सल्लाह समेट्नु भयो होला उहाँले।
तपाईँ होइन शिक्षा क्षेत्रका सुन्नु, शिक्षाविद चाहिँ कुन शिक्षाविदको चाहिँ सुझाव सल्लाह उहाँले लिनुभयो त्यो मलाई थाहा छैन।
शिक्षाविदहरूका उहाँले सुझाव सल्लाह लिनु भएन।
तर जति पनि शिक्षक महासङ्घ, शिक्षक सङ्घ सङ्गठन जति पनि छन् नि, अनि के अरे विद्यालय व्यवस्थापन केन्द्रीय शिक्षक के अरे व्यवस्थापन महासङ्घ भन्ने पनि छ, अनि उहाँहरू सबैले त विज्ञप्ति निकाल्नुभयो नि त, होइन? यो चाहिँ ठिक छैन, यो खारेजी हुनुपर्छ, होइन, अथवा यसलाई परिमार्जन गर्नुपर्छ, कि त खारेज गर्नुपर्छ, नभए यसलाई परिमार्जन के अरे परिमार्जनसम्म भए नि गर्नुपर्छ भनेर त त्यत्रो विज्ञप्तिहरू त मन्त्रालयमा गएकै छ। अनि भनेपछि उहाँले खै अब आदरणीय व्यक्तित्व विद्यानाथ कोइराला पनि विज्ञ मान्छे त हो, तर टाइम टाइममा उहाँले पनि केही विवादास्पद कुराहरू, उहाँ पनि पहिला शिक्षण पेसाबाटै आउनुभएको हो नि त विद्यानाथ कोइराला, होइन?
विद्यानिधि कोइराला।
हो, यस्ता यस्ता कुरा कोबाट लिनुभयो मलाई थाहा छैन, म एकजना सामान्य शिक्षक हो। अहिलेको मिडियाको कारणले गर्दा के हुन्छ भने धेरै कुराहरू हामी पनि मिडियामा चाहिँ संलग्न भएको कारणले धेरै कुराहरू कहाँ के भएको छ, कसले के बोल्नुभयो, होइन, कुन ठाउँमा चाहिँ के विज्ञप्ति आयो भन्ने त हामीले पनि हेरिरहेका हुन्छ नि त। अनि यसलाई चाहिँ आखिर निष्कर्षमा निकाल्दा के भयो त भन्नुहुन्छ भने यो निर्देशिकाले बिचरा शिक्षकहरू त यस्तो मनस्थिति मनोबल घटेको छ, यो कुरा गरेर साध्य छैन कि। किन त भने म मेरै कुरा गर्छु, होइन होइन, यो मनोबल घटाउनका लागि राजनीतिकरण गर्नुहुन्न, तर पनि यो निर्देशिकाले मात्रै राजनीतिकरण रोक्छ त?
मनोबल बढाउनका लागि ल्याइएको निर्देशिकाले आज मनोबल घटायो।
रोक्छ त? रोक्दैन। यसले त समस्या के उत्पन्न गर्यो भन्नुहुन्छ भने अहिले झन् राजनीतिक नियुक्ति गर्ने चाहिँ के अरे वातावरण सिर्जना गर्यो। कसरी भन्नुहुन्छ भने एउटा पालिकाले आफ्नो फेभरको मान्छे, एउटा पालिकाले कि आफ्नो फेभरको मान्छे त्यहाँ आउन सक्ने अवस्था छैन भन्यो भने उसले के गर्छ भने करार शिक्षक नियुक्ति गर्छ। अनि करार शिक्षक को नियुक्ति गर्छ त भन्नुहुन्छ भने कार्यकर्ता भर्ती गर्छ कि करार शिक्षक पनि। अनि निर्देशिकाले चाहिँ गुणस्तरीय शिक्षा दिने खालको निर्देशिका छ त?
त्यसो भए त्यो सुविधा यो निर्देशिकाले दिएको छ।
होइन, यो निर्देशिकाले त्यो सुविधा दिएको होइन कि के गर्छ त भने पालिकाले शिक्षक सरुवा चाहिँ विज्ञापन गरेन भन्यो भने त करार राख्न पायो नि त, पायो। अनि उसले किन विज्ञापन गर्दैन त कहिलेकाहीँ भने मैले धेरै केसहरू देखियो कि यो, किनकि आफ्नो मान्छे आउन चाहेको छैन, अथवा राम्रो त अरूको पनि हुन्छ नि त, आफ्नो मान्छे मात्रै राम्रो हुन्छ त? आयोग निकालेर गएको मान्छे नराम्रो चाहिँ होइन हो, क्वालिटी त आफ्नो मान्छेले मात्रै दिँदैन, आफ्नो पनि हुन्छ राम्रो पनि हुन्छ, त्यो हुँदैन भनेको पनि होइन, तर अर्को पनि त राम्रो हुन्छ नि, त्यो सरुवामा अर्को पनि त आउन पाउनु पर्यो।
क्वालिटी चाहियो, बेस्ट क्वालिटी शिक्षा क्षेत्रलाई।
अनि यो झन्झटिलो देखेर अथवा यो खालको नहुने देखिसकेपछि फेरि त्यहाँ राजनीतिक हस्तक्षेप भएर के गर्दा भने अहिले झन् बढी राजनीति हुन थाल्यो यो विषयहरू, यो विषयमा शिक्षक सरुवा निर्देशिकामा।
त्यसो भए यो सर, यो ठ्याक्कै तालमेल छ नि अहिले स्थानीय तहमा यो शिक्षाको अधिकार भनौँ सङ्घीयतामा गइसके पश्चात स्थानीय तहलाई पूर्ण रूपमा दिइएको छ। यो तालमेल चाहिँ किन मिलिरहेको स्थिति छैन, वा तालमेल मिलाउनै अझ समय लाग्छ वा मिलिसक्यो के छ?
होइन, यो तालमेल मिलेकै छैन। स्थानीय तहलाई दिने भन्ने भनिसकिया चाहिँ छ, तर पनि सबै दिइसकिया चाहिँ छैन जस्तो लाग्छ मलाई कि।
हस्तक्षेप अझै पनि सङ्घकै छ।
होइन, हस्तक्षेप माथिको सङ्घको छ, सङ्घको हस्तक्षेप छ, स्थानीय तहको हस्तक्षेप छ, अनि त्यहाँ जम्मै जति पनि व्यक्तिहरू छन् हस्तक्षेप गर्ने भनेकै यही शिक्षा र शिक्षकमा छ। विद्यालय, कतिपय विद्यालयहरूले के हेर्छ, टिचर गेटमा छिर्यो कि छिरेन भन्ने मात्रै हेर्छ। टिचर गेटमा छिरेर कहिले पनि गुणस्तर दिन्छ त? किनकि उपस्थित नभइकन त उसले केही पनि दिँदैन। पहिलो कुरा त उपस्थिति हुनै पर्यो विद्यालयमा। दोस्रो कुरा चाहिँ क्वालिटी दिन थाल्ने हो। तर उपस्थितिका सँगसँगै कसले कति चाहिँ कामहरू गरिरहेछ, के भइरहेछ भन्ने त जनप्रतिनिधिज्यूहरूले हेर्न सक्नु पर्यो नि त, हैन? यो कुराहरूमा ध्यान नदिँदा चाहिँ अनि यी दुई सरकार, तीन सरकार र प्रदेशको त त्यसमा कम छ, केन्द्र सरकार र स्थानीय तहको चाहिँ दुईको चाहिँ अलि के अरे यो मिलिमतो अथवा दुवैले अथवा केन्द्र सरकारले पनि स्थानीय तहलाई पूर्ण अधिकार दिइसकेको जस्तो देखिँदैन। अनि उसले पनि के गर्ने, केन्द्र स्थानीय तहले नि के गर्ने त भन्नुहुन्छ भने केन्द्र सरकारले नदिए पनि कहिलेकाहीँ लाद्नेतिर जाने, कहिलेकाहीँ दिएको छैन भनेर यसो पन्छिन खोज्ने।
त्यसो भए यो अब सङ्घीयता आइसके पश्चात तीन तहको सरकार जुन बन्यो, धेरैले प्रश्न के उठाइरहेछन् भने यो प्रदेशको काम भएन, प्रदेश संरचनाको काम जनतामाझ हुन सकेन, यसको अस्तित्व नै सङ्कटमा पर्यो, सङ्घ र एउटा स्थानीय तहलाई पावरफुल बनाउनु पर्छ भन्ने प्रश्न उठिरहेका बेला अब यो शिक्षा क्षेत्र त आज सङ्घ र स्थानीय तहकै छ, यो बिच पनि तालमेल हुन नसक्दा त प्रदेश, सङ्घ र स्थानीय तह बिचको समन्वय त यहीँबाट प्रश्न देखिन्छ, अहिले पनि हुन सकेन।
होइन, यसमा द्वन्द्व सिर्जना भइरहेछ, समन्वयकारी भूमिका भन्दा पनि
भनेको सङ्घ नहुँदा पनि स्थानीय तह र सङ्घ बिच पनि नमिल्दो रहेछ भन्ने प्रश्न त यो पनि खडा भयो।
होइन, छैन, त्यही त होइन। प्रश्न त प्रदेशले मात्रै यो खडा गरेको होइन नि त। हुन त अब म एकजना शिक्षक त धेरै पुराना राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरूले केही सोच विचार गरेर प्रदेश पनि बनाउनु भएको होला, होइन?
होइन, एउटा निम्न भनौँ न, एउटा गाउँमा काम गरिरहेको शिक्षकलाई चाहिँ यसले कस्तो प्रभाव पार्छ भन्ने किसिमको।
यो त प्रभाव त सकारात्मक नै पार्ने हो। व्यक्तिले अथवा राजनीतिक दलहरूले अथवा त्यो सम्बन्धित कार्यालयले चाहिँ सकारात्मक काम गरिदिँदा सकारात्मक प्रभाव नै पर्छ। अब उनीहरूले हस्तक्षेप राजनीतिक कर्मीहरूले अथवा जनप्रतिनिधिज्यूहरूले अथवा त्यो तहको कर्मचारीले हस्तक्षेप गर्न खोज्यो भने त नकारात्मक प्रभाव पर्छ। किनकि हामी पनि, तपाईँ पनि यो संस्थामा आउँदै गर्दा तपाईँहरूलाई जति पनि कुराहरू इन्करेज गर्ने कुराहरू अथवा राम्रो गर्दै गयो भने तपाईँ पनि खुसीका साथ 12 घन्टाको ठाउँमा 13 घन्टा खट्नुहुन्छ, होइन? तर तपाईँलाई त्यो जबरजस्ती त्यहाँ चाहिँ लादिएको छ, त्यो खालको तपाईँलाई सेवा सुविधा छैन भने तपाईँ 12 घन्टाको 12 त गर्नुहुन्छ, तर त्यो काम चाहिँ 6 घन्टाको जस्तो हुन्छ कि त्यहाँ समस्या उत्पन्न हुन्छ। त्यही भएर हाम्रो भनाइ के हो त भने उहाँहरूको समन्वयकारी भूमिकामा किन बिचमा चाहिँ शिक्षकलाई पार्नुहुन्छ त? जहिले भन्छन् ए शिक्षकले बिगार्यो, शिक्षकले, त्यो त बुझ्नु, हामीले एनालाइसिस गर्नु पर्यो नि त, विश्लेषण गर्नु परेन। कसको चाहिँ कमजोरी छ त? शिक्षकको कमजोरी छ भने त्यहाँ त संविधान ऐन नियममा लेखिएकै कारबाही गर्ने कुराहरू लेखिएकै छ नि, त्यो छँदैछ। तर एकजना अभिभावकले विद्यार्थीले चाहिँ गल्ती नै गर्दैन भन्ने कुरा लेखिदियो कि अहिले के भन्छ भने कारवाही गर्नुहुन्न विद्यार्थीहरूलाई, है, साइकोलोजिकल्ली रूपमा पनि उसलाई चाहिँ तनाव दिनुहुन्न, फिजिकल रूपमा पनि तनाव दिनुहुन्न, पिट्नुहुन्न, यो स्वाभाविक हो। किनकि हामीले कसैको पनि उपचार चाहिँ मनोवैज्ञानिक रूपमा नै गर्नुपर्छ। उसलाई कसरी चाहिँ माथि बढाउन सकिन्छ, शिक्षा क्षेत्रमा कसरी ल्याउन सकिन्छ, त्यो भूमिका दिनै पर्छ, पिट्न मिल्दैन।
त्यो शिक्षकले त्यो किसिमको ज्ञान चाहिँ
तर पनि अत्याधिक हुँदा चाहिँ अथवा अति नै गर्दा चाहिँ, तर एकजना विद्यार्थीका कारणले कसैले सक्दै नसकेर 400 विद्यार्थी बिग्रिन्छन् भन्यो भने अनि त्यसलाई गर्ने के गर्ने त? हो, यस्ता खालका चाहिँ प्रष्ट नियमहरू चाहिँ ल्याइदिन परेन। अनि त्यही भएर त यो विधेयक कता अड्किएको छ, यत्रो भइसक्यो। शिक्षा मन्त्री सुमना श्रेष्ठले चाँडै ल्याउँछु भन्नुभयो, उहाँले नि सक्नु भएन। अगाडिको शिक्षा मन्त्री आउनुभयो, उहाँले नि सक्नु भएन। अब अहिले चाहिँ विद्या भट्टराईजी आउनुभएको छ, उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न, मलाई त अहिले नै शङ्का लाग्छ भनौँ न, यतिकाले सक्नु भएन, उहाँ कसरी सक्नुहुन्छ? तर मेरो आशा छ, होइन, आशा छ उहाँले ल्याउनु चाहिँ हुन्छ, आशा छ ल्याउनु पर्छ, ल्याउन सक्नुहुन्छ भन्ने चाहिँ छ।
ए त्यसो भए शङ्काको त्यो सुई भनेको अझ यहाँले 6-7 वर्ष 7 वर्ष भनौँ न अब शिक्षण पेसामा लागेको, शिक्षा मन्त्री थुप्रै परिवर्तन दर्जनौँको सङ्ख्यामा हामीले हेऱ्यौँ।
भयो,
अब यो हाम्रो जस्तो देशमा अस्थिरताको राजनीति, शिक्षा मन्त्री को भन्दा हामीले एउटा सामाजिक सञ्जालमा मैले केही दिन अगाडि देखिरहेको थिएँ, इक्जामभन्दा अगाडि एउटा हुन्छन्, इक्जाम दिँदा एउटा हुन्छ, रिजल्ट आउँदाखेरि अर्को हुन्छ भन्ने किसिमका कुरा पनि थिए।
त्यो हुन्छ।
यहाँले चाहिँ कति देख्नुभयो शिक्षा मन्त्री र काम गर्ने साँच्चै शिक्षकको क्षेत्रमा आज यो मन्त्री चाहिँ आउनुभयो, अब काम चाहिँ हाम्रा लागि आशा लाग्दो छ भन्ने कहिले त्यो अनुभव लिन सक्छ?
त्यो अनुभव सुमनाको पालामा, सुमना श्रेष्ठज्यूको पालामा चाहिँ कतिपय मान्छेहरूले आश गरेका थिए, तर अनुभव लिन पाइएन कि। आश चाहिँ गरे, आशा चाहिँ धेरैहरूले आउँथ्यो, तर के भयो भने पछि उहाँ जब बजेट आयो, जब उहाँ के अरे मन्त्रालयबाट बाहिरिनु पर्ने अवस्था आयो, अनि सबै निराशा चाहिँ बढी नै निराशा भयो।
ए सुमना श्रेष्ठ आउँदा त्यो आशा चाहिँ त्यो मुहारमा झल्को चाहिँ आउँथ्यो।
अब अरूबाट त अब अहिले पनि विज्ञ व्यक्तित्व नै आउनुभएको छ नि त, आदरणीय विद्या भट्टराईज्यू पनि उहाँ आरआरकी कताको लेक्चर नै हो, विज्ञ व्यक्तित्व त आउनुभएको छ, तर पनि पार्टीले चाहिँ च्याप्प गर्ने त होला नि भन्ने हो कि। त्यही भएर सकेसम्म हाम्रो त्यो शिक्षा ऐन आइदियो भने, प्रस्तावित शिक्षा ऐन अहिले जुन संसदमा छ नि, छलफलकै विषयमा छ, त्यो आइदियो भने चाहिँ केही शिक्षा क्षेत्रमा परिवर्तन हुन्थ्यो कि, केही नयाँ कुराहरू आउँथ्यो कि, टिचरका लागि पनि राम्रो, अरू अनि विद्यार्थीका लागि पनि राम्रो, यसले चाहिँ केही राम्रो गर्छ भन्ने हाम्रो सोचाइ हो।
शिक्षा क्षेत्रको जुन समस्या अहिले पनि छ, हामी समस्या उजागर गर्ने मात्र होइन, अब समाधानको पाटो पनि खोज्नुपर्छ। जस्तो यसमा मुख्य नेतृत्वदायी भूमिका देशको कार्यकारी प्रधानमन्त्रीको त जिम्मेवारी हुने नै भयो। अब शिक्षा मन्त्री पनि अब त्यो शिक्षा सुधार गर्छु भनेर नै त्यो कुर्सीमा पुग्नु भएको हो। यसमा कसको जिम्मेवारी वा कसको भूमिका हुँदो रहेछ? जस्तो हामीले देखेका छौँ धेरै सरकारी विद्यालयले राम्रो रिजल्ट पनि ल्याएका छन्। यो एसियामा एउटा गाउँमा कर्णाली प्रदेश जस्तो सुदूरपश्चिम जस्ता ठाउँबाट पनि बिलोङ गर्ने त्यहाँका स्टुडेन्टले राम्रा अङ्कहरू ल्याएका छन्, जिपिए ल्याएर एउटा देशकै भनौँ न आफ्नो स्कुलको देशभरि नै चर्चा बटुलेका छन्।
छन्
जिम्मेवारी सर, अब एउटा अभिभावक, विद्यालय व्यवस्थापन समिति, स्थानीय तहका प्रमुख, यो जिम्मेवारी प्रमुख चाहिँ दायित्व कसको हुँदो रहेछ?
होइन, सबैको बराबरै हुन्छ कुनै, किनकि कसैको यो 4वटा 5वटा औँला चाहिँ कसैको थोरै होला, थोरै कम होला, कसैको थोरै बढी होला, यति मात्रै हो कि, तर यति डिफ्रेन्स भन्ने हुँदैन। अभिभावकले चाहिँ आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्न सक्नु पर्यो। अनि स्थानीय तहका जनप्रतिनिधिज्यूहरूको त एकदमै अहम भूमिका छँदैछ, महत्त्वपूर्ण भूमिका उहाँहरूको छँदैछ। र त्यसपछि चाहिँ विद्यालय व्यवस्थापन समिति। अब मेन विद्यालय व्यवस्थापन समितिमा पनि समस्या छ देख्छु म। किन समस्या छ? सबैमा होइन, केही व्यक्तिहरूले गर्दा त सबैको कुरा त चल्छ नै।
व्यवस्थापनको टिममै भनौँ न,
टिम नै 9 जनाको टिम हुन्छ त्यहाँभित्र 2 जना चाहिँ शिक्षक प्रतिनिधि, एकजना प्र र एकजना अर्को शिक्षक प्रतिनिधि, 2 जना हुनुहुन्छ। 7 जना चाहिँ अनि बाहिर अभिभावकज्यूहरू, बुद्धिजीवी सबै सर्कलबाट आउनुहुन्छ। अनि त्यहाँ के मान्छेको धारणा के बनेको छ त भने सरकारी अथवा सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न पाए के के पो मलाई हुन्थ्यो भन्नेतिर हुन्छ। त्यसले
एकपल्ट भए पनि अध्यक्ष खानुपर्छ
शैक्षिक गुणस्तर कसरी बढाउने भन्नेतिर ध्यान उहाँहरूको ध्यान जानुभन्दा पनि म कता कता चाहिँ यहाँ यो ठाउँमा म त्यहाँ पुगिसकेपछि मैले मेरा मान्छेहरू चाहिँ त्यहाँ कसरी घुसाउने भन्ने अथवा फलानु टिचरलाई कसरी चाहिँ अलि पेल्ने, कसरी उसलाई दुःख दिने भन्ने खालको म देख्छु कि कता कता त्यो मानसिकता कतिपय ठाउँमा त्यो साँच्चीकै प्रयोगमा पनि आएको छ कि।
त्यो मानसिकता।
यो कारणले के हो त भने मेन चाहिँ हामीसँग टच भइराख्ने स्थानीय तह र व्यवस्थापन समिति नै हो। अभिभावक त अहिले म जति पनि ठाउँ मैले देखेँ, काम गरेँ, हामीले 100वटा चिठी काट्यौँ भने 100 जना अभिभावकलाई चिठी काट्यौँ भने 25 जना अभिभावक आउनुहुन्छ। अनि अभिभावकलाई प्रशिक्षण पनि हामीले नै गर्नुपर्ने हो त। अनि एकजना विद्यार्थी 6 घन्टा विद्यालयमा हुन्छ, त्यही पनि विद्यालय खुल्ने दिन होइन, 18 घन्टा घरमा होइन। अनि 18 घन्टा घरमा बस्ने विद्यार्थीलाई अभिभावकज्यूहरूले पनि केही व्यवहारिक शिक्षा त दिन सक्नु पर्यो नि त। अनि कमी कमजोरी कसको? मैले शिक्षकको मात्रै छैन भनेको होइन, शिक्षकको पनि होला, हामी त्यो पनि केलाउँ। अब त हामीले के हो भने केलाउने मात्रै होइन, सुधार गरिहाल्नु पर्यो नि त। अझै हामी 20 वर्ष पछाडि पर्न त भएन अरू देशहरूभन्दा। त्यसैले केलाएर मात्रै केलाउनु पर्यो। केलाइसकेपछि निष्कर्षमा गएर चाहिँ ल यो यो गर्दा यो यो कुराहरूले चाहिँ शैक्षिक क्षेत्रमा सुधार हुन्छ, हामी गुणस्तरीय शिक्षा दिन सक्छौँ भनेर शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति र स्थानीय तह, हाम्रो त विशेष गरी त के हो भने हामी टच भइराख्ने त स्थानीय तह र विवेशसँग हो नि त। हाम्रो लागि केन्द्र सरकार, प्रदेश सरकार त धेरै माथिको कुरा, उहाँहरूले कोअर्डिनेसन गर्नु पर्ने कुराहरू हो होइन।
प्रधानमन्त्री मन्त्री भनेको त उहाँले कोअर्डिनेसन गरिदिनुहुन्छ।
त्यो त उहाँहरूले योजनाहरू हाल्ने अथवा अरू कुराहरू व्यवस्थापकीय पाटो अथवा नपुगेको कुराहरू योजना सोजनाका कुराहरू हो, दरबन्दीको कुराहरू हो। अरू कुराहरू त सबै स्थानीय तहदेखि व्यवस्थापन समितिसम्म छ नि त। उहाँहरूले चाहिँ चाह्यो भने मैले देख्छु साँच्चीकै शिक्षामा परिवर्तन गर्न गाह्रो छैन। शिक्षामा परिवर्तन गर्नलाई शिक्षकले पनि त्यत्तिकै भूमिका खेल्नुपर्छ, अभिभावकले पनि उत्तिकै र स्थानीय तह तथा व्यवस्थापन समितिले पनि त्यत्तिकै भूमिका खेल्यो भने गुणस्तरीय शिक्षा एकैपटक यो अहिलेको 48-49%बाट रिजल्ट 100 पुग्ने होइन, 39 50बाट 55, 60, 65, 70 गर्दै जाँदा त भोलि रिजल्ट 100 आउने हो नि। हिजो मात्रै आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा कुरा आजै 25 हो नि, आजै राख्नु भएको थियो, 70% रिजल्ट दिने गरी काम गर्नुपर्छ, यो विद्यार्थी पास आउटको कुरा गर्नुभएको थियो। म 70 होइन 100 दिने गरी काम गर्नुपर्छ। 100 दिने गरी काम गर्यो भने 70 झर्छ, 70 दिने गरी काम गर्यो भने त्यही 50 आउँछ फेरि, होइन, कट्छ कट्दैन।
त्यो 50 गर्छ कि गर्दैन भन्ने प्रश्न।
त्यही भएर के हो भने उहाँले यो राख्नुभएको धारणा राम्रो हो, तर के हो भने उहाँले 100 भन्ने हो कि 100 दिने गरी लाग्नुहोस् भन्यो भने 70 आउँछ नि त।
देशको प्रधानमन्त्रीले उहाँलाई पनि विश्वास छैन। अब तपाईँहरूमाथि हेर्नुहोस्, शिक्षक विद्यालयमाथि
होइन, त्यो खै के हो, त्यो समस्या सिर्जना कसले गर्नुभयो भन्ने हो नि त।
त्यो समस्या सिर्जना मैले करिकुलममा भएको कुराहरू, करिकुलममा जति पनि कुराहरू मैले दिन सक्नुपर्ने हो त्यो दिन सक्ने कुराहरू चाहिँ दिन सक्छु भनेर म यो ठाउँमा पुगेको हो नि त। म आफै पुगेको होइन, मलाई राजनीतिक दलले पुगाएको होइन। म ती सबै कुराहरू, ती जति पनि विषयवस्तुहरू छन् त्यो विषयवस्तु पास गरेर म यो ठाउँमा आएँ। अनि एकजना चाहिँ अब कुरा आइसक्यो सामुदायिक र संस्थागत विद्यालयमा, संस्थागत विद्यालयका सबै 12 पास मात्रै हुन्छन् भने होइन, मैले एसई पास मात्रै हुनुहुन्छ भने होइन, केही हुनुहुन्छ नि त। सरकारी त्यो रियल कुरा हो, ठग्ने कुरा यहाँ छैन। रियलमा सरकारी विद्यालयको शिक्षक आयोग पास गरेर आउनुहुन्छ होइन, तर प्राइभेटको यदि सरकारीमा जागिर पाएन भने बल्ल प्राइभेटमा छिर्ने चलन छ, सबैको होइन, केही भनौँ न।
तर गुणस्तरीय शिक्षा आज पनि त्यो प्राइभेटमा देखिन्छ।
अनि त्यहाँबाट बढी आयो, यताबाट कम आयो, किन कम र बढी भयो त? यहाँ के छ त समस्या चाहिँ? खासमा खास समस्या के त होइन?
आज रिजल्ट हेर्नुहोस्, why why भनेको निजी विद्यालय हुनुपर्छ यस्तो।
अनि होइन, केही निजी विद्यालयको त्यस्तो छ, त्यही भने नि नेतृत्वकर्ताहरू सही हुनुपर्छ कि। मैले भने नि म आखिर 10-4 स्कुलमा त हुन्छु नि त, अनि 10-4 स्कुलमा कुर्सीमा यसरी बस्नुभन्दा त गएर कक्षा कोठामा जाने, फिल्डमा जाने, विद्यार्थीका समस्या बुझ्ने हामी सबैले गर्नुपर्छ कि। गरिरहेका पनि छौँ, त्यो गरेको छैन भनेको गरिरहेका छौँ। तर कतिपय केही चाहिँ के अरे शिक्षक साथीहरूमा त्यो कमी कमजोरी आयो होला, उहाँहरूले पनि सुधार गर्नुहुन्छ। तर नेतृत्व तहबाट उहाँहरूलाई चाहिँ के अरे केही बढावा दिने, केही सुविधा दिने, अझ तालिमका कुराहरू त केही पनि छैन नि त। एकजना शिक्षक 2061 सालमा के अरे शिक्षकमा भर्ना भएको शिक्षकले 2081सम्म पुग्दा कति तालिम लियो त? आइसिटीका कुराहरू उसलाई कति आयो त? त्यति बेला मोबाइल थिएन।
जस्तो सर म ठ्याक्कै यसैमा जोडिहालेँ, अब जस्तो सेवा सुविधा यहाँहरूको भन्दा प्राइभेटमा काम गर्नेहरूको कम नै होला भनौँ, अब उहाँहरूले पनि भनौँ न उहाँहरूले कममै काम गर्नुहुन्छ जस्तो लाग्छ।
हुनसक्छ होला,
अब यहाँहरूलाई सेवा सुविधा पनि राज्यले दिएकै छ, त्यहाँ भौतिक संरचना पनि राज्यले थप्दै गएको स्थिति वा गरिरहेको छौँ भन्ने स्थिति त्यो पनि देखिन्छ। अब यो रिजल्ट दिनै पर्ने बेला, अब जुन देखिनु पर्ने बेला त्यो आउन सकेन, यसको कारण भनेको फेरि पनि तपाईँहरूलाई सेवा सुविधा पुगेको छैन वा तपाईँहरूको के हुन्छ आज डिमोटिभेट भएर मोटिभेट भएर बाहिर आउनुपर्ने स्थिति वा छोडिदिनु पर्ने शिक्षण पेसा, विदेश पलायन हुनुपर्ने समाचार आइरहन्छन् बेला बेलामा, भनौँ न कोही राजनीतितिर अब अलि पहुँच भएपछि त्यतातिर लाग्ने, कसैले विदेश जाने, यो स्थिति किन आइरहेछ आज? तपाईँहरूको सेवा सुविधाको कारण पनि हो त?
होइन। सेवा सुविधा मात्रै कारण चाहिँ म मान्दिनँ है। मेरो व्यक्तिगत, म शिक्षक भएको भएर म व्यक्तिगत रूपमा के भन्छु भने, म कोचिङ पढाउँदै गर्दा कसैले फी तिर्न अथवा 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ तिर्न सक्दैन भनेर मात्रै कोचिङ पढ्न आउनुहुन्न भन्ने होइन, आउनुपर्छ उसले नै समस्या भन्नुपर्छ, पढ्न सबैले पाउनुपर्छ कि। यो सेवा सुविधाले मात्रै गुणस्तरीय रोकिने कुरा त होइन, यो त मनोबल बढाउने कुरा हो, बढी खटिने कुरा हो। तपाईँको 10,000मा काम गर्ने मान्छे र 20,000मा काम गर्ने मान्छे बराबर खटिन्छ भन्ने छैन कि, किनकि उसको अलिक कम नै होला। यो स्कुलको कुरा मात्रै नगरौँ, संस्थागत र सामुदायिक विद्यालयको कुरा गरेर मात्रै होइन, त्यो त उसको एउटा जागिर गर्नुपर्ने बाध्यता पनि छ नि त, नभए आउट गर्छ उसलाई, त्यहाँ
होइन, धेरैले के भन्नुहुन्छ भने अब हामीले बिदा हुँदाखेरि के पाउने, हामीले यत्रो वर्ष लगानी गऱ्यौँ, हामीले के पायौँ, अब राज्यले पनि हामीलाई सेवा सुविधा दिनुपर्छ भन्ने किसिमका कुराहरू पनि आइरहन्छन्।
दिनुपर्छ। त्यो शिक्षक होइन, यो के अरे राष्ट्रसेवक कर्मचारी भनिसकेपछि विभेद किन त? सबैको एउटै गरौँ नि त्यसो भए। विभेद छ कि छैन? विभेद त छ नि त, विभेद छ। निजामती कर्मचारी र शिक्षकमै विभेद छ नि त। अब तपाईँ हेर्नुहुन्छ भने म प्राविकै कुरा गरेँ अहिले नि, प्रावि एकजना प्रावि टिचरले 6 ग्रेड खान्छ, 6 ग्रेड खाइसकेपछि तर त्यही प्रावि तहको, प्रावि भनेको चौथो तह हो, त्यही चौथो तहको खडदारको कर्मचारीज्यूले 10 ग्रेड खानुहुन्छ कि। अनि आकाश पातालको डिफ्रेन्स छ कि छैन?
त्यसो भए अन्तर त्यहाँ पनि त्यति धेरै छ,
यहाँ विभेदीकरण छ कि छैन? सुरुमै अन्तर छ, सुरुमै अन्तर छ कि होइन? हुन त एक अनि विधाका कुराहरू हेर्नुहुन्छ, ती त एक्स्ट्रा कुराहरू भइहाले, अन्तर त यतै छ नि। यो सेवा सुविधा भए सबैको हुनु पर्यो, नभए कसैको हुनुहुन्न भन्ने हो कि। अहिलेको समाज के अरे समाज र परिवेश सुहाउँदो त हुनु पर्यो नि त। म बाजुराबाट काठमाडौँ आउनु कति भाडा लाग्छ? मैले त के अरे दुई पटक घर जाने हो, दुई पटक यता आउने हो र के अरे रुममा बस्ने हो भने मलाई पुग्दैन मेरो तलबले। तर निजामतीको खडदार, मैले निजामती साथीहरूको चाहिँ विरोध गरेको होइन, त्यो खालको हुनु चाहिँ पर्छ। उहाँहरूको घट्नुपर्छ भने होइन, हामीहरूको बढ्नुपर्छ, सबैको, सबै श्रमिकको बढ्नुपर्छ कि।
तर त्यो अनुसारको अब तपाईँहरूले पनि रिजल्ट दिनुपर्छ। अब विभिन्न खालका झोलाहरू जुन छन् ती चाहिँ तपाईँहरूलाई जुन आरोप लागिरहन्छन् बेला बेलामा, त्यसलाई चटक्क छोड्नुपर्छ भन्ने चाहिँ मान्यता आम अभिभावक आम नागरिकको तपाईँहरूसँग अपेक्षा छ।
रिजल्ट त यसो मैले सुरुमै भने नि, त्यो छोड, ए ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ, त्यो छोड्नुपर्छ म पनि, तर छोड्नु पर्यो। त्यसका लागि संविधानमै लेखिएको के छ त भन्नुहुन्छ भने शिक्षकको हकितका लागि बोल्ने एउटा छाता सङ्गठन शिक्षक महासङ्घ रहनेछ, संविधानमै लेखिएको कुरा हो। त्यो महासङ्घले चाहिँ रिजल्ट चाहिँ हाम्रा लागि, हाम्रो रिजल्ट त उसले पनि दिइदिनु पर्यो नि त। कस्तो रिजल्ट भन्यो भने शिक्षकका वृत्ति विकासका कुराहरूको आवाज उसले उठाउने होइन महासङ्घले, होइन। यो त मेरो पनि मान्यता के हो भने स्वच्छ महासङ्घ हुनुपर्छ, होइन, बिना राजनीतिकरणको एउटा महासङ्घ हो, वास्तविक समस्या बुझ्ने, ती समस्याहरूलाई सम्बन्धित तहमा लिएर चाहिँ समाधान गराउन सक्ने खालको चाहिँ महासङ्घ हुनुपर्छ र शिक्षक सङ्घ सङ्गठन खारेज हुनुपर्छ, काम छैन यो म किनकि खारेज गर्दा राम्रो नि, तर किनकि हक अधिकारका लागि लड्ने काम गरिदिने चाहिँ हुनुपर्छ, एक चिज चाहिँ जे भयो नि एक हुनुपर्छ।
वास्तविक समस्या उजागर गरिदिने, खारेज हुनुपर्छ। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, छुट्टिन्छ।
हस् हस्।
दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो शिक्षक हर्षनारायण उपाध्याय। उहाँसँग शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विशेष कुराकानी गऱ्यौँ। आजलाई समय सकिएको छ, हामी सबै बिदा चाहन्छौँ। नमस्कार।